So all guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आज चाहिँ हामीसँग रहेको छ ब्युटिफुल हिरोको तर्फबाट आउने जुम 125 येल्लो कलरमा। सो हुन त योभन्दा पहिला पनि मैले तपाईँलाई चाहिँ रेड कलरमा चाहिँ यसको भिडियो अपलोड गरिसकेको थिएँ, but this new yellow colour चाहिँ हाम्रो सोरुम आइसकेको रहेछ। सो देखाइदिउँ भनेर तपाईँहरूलाई होइन, यसको आज फेरि भिडियो बनाउन आइसकेँ। So once again this is the all new fresh है, हिरोले चाहिँ भर्खरै नेपाली मार्केटमा चाहिँ लन्च गरेको जुम 125 सीसीको स्कुटर हो। हेर्दाखेरि एकदम स्टाइलिस लुक्समा आएको छ र यसको पावर पर्फर्मेन्स र सबैभन्दा बेस्ट भनेको चाहिँ यसको प्राइस रहेको छ है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको डिटेलमा जानकारी दिनेछु होइन। सो फेस्टिभल अफरमा के के छ फेसिलिटी त्यो पनि तपाईँहरूलाई चाहिँ डिटेलमा जानकारी दिनेछु है त। सो अलराइट साथीहरू, स्टार्ट गरौँ आजको हाम्रो भिडियो र डेफिनेटली भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है त। सुरु गरौँ आजको हाम्रो video all new Hero Xoom 125 आरको है त। सो अलराइट साथीहरू, सुरु गरौँ आजको हाम्रो भिडियो र you can see first of all यसको लुक्स चाहिँ एकदमै अट्र्याक्टिभ I catching रहेको छ है त। सो नेपालमा चाहिँ भर्खरै भर्खरै होइन हिरोले चाहिँ लन्च गरेको आफ्नो जुम 125 आर. सो यो चाहिँ येल्लो कलरमा है। सो हुन त येल्लो कलर भए तापनि यसमा चाहिँ डुअल टोन फिनिस आएको छ, साइनिङ ब्ल्याक होइन, म्याट ब्ल्याक पनि युज भएको छ र लुक्स चाहिँ निकै नै एग्रेसिभ छ है, ब्युटिफुल। यहाँ हेर्नुहोस् न 125 आरको स्टिकर आएको छ। Then first in segment तपाईँले चाहिँ प्रोजेक्टर एलइडी हेडलाइट दिएको छ यार, त्यो पनि स्कुटरमा है त। डेफिनेटली लुक्स ब्युटिफुल। एन्ड तपाईँको यहाँ जुमको ब्याजिङ पनि आएको छ, देख्न सक्नुहुन्छ र वाइट टायर देख्न सक्नुहुन्छ। वाउ, चङ्की वाइट टायर दिन तपाईँलाई 14 इन्चको एलो will वाला लभली लुकिङ है। एन्ड तपाईँलाई यसमा डिस्क ब्रेक आएको छ, ब्याब्रीको डुअल पिस्टन क्लिपरहरू होइन। This side also तपाईँले देख्नुभयो होला, यहाँ सानो हिरोको ब्याजिङ आएको छ, स्टिकर भनौँ होइन, ब्ल्याक कलरमा। अनि 3IS technology आएको छ, 125 आरको ग्राफिक्स आएको छ होइन। यो साइडमा पनि अलिकति ग्राफिक्स दिएको भए सही हुन्थ्यो, बट it's okay है, दिएको चाहिँ छैन। Then of course यहाँ तपाईँले जुम एक्सटेक भनेको चाहिँ 3Dमा ब्युटिफुल अगेन पाउनुहुन्छ, ग्राफिक्स भनौँ के भनौँ है। र तपाईँको चाहिँ यहाँ डुअल टोन फिनिस आएको छ, साइनिङ अथवा हल्का सिल्भर फिनिस अनि ब्ल्याक फिनिस अनि येल्लो कलर है, ट्रिपल टोन भन्दा पनि भयो त। सो लुक्स चाहिँ निकै नै गजब रहेको छ है। अनि अगेन तपाईँको स्पोर्टी तपाईँको चाहिँ ग्राब रिल दिएको छ। अनि यहाँ तपाईँले हिरोको ब्याजिङ 3Dमा क्रोम यहाँबाट रिफिल गर्न सक्नुहुन्छ जुमको होइन, अगेन आएको छ त्यहाँ। र टेल लाइटहरू एलइडी आउँछ है। यसमा चाहिँ अलिकति डिफ्रेन्स देख्नुभयो होला नै, मोस्ट अफ the scooter बाइकहरूको चाहिँ यहाँ तपाईँको टेल लाइट हुन्छ सेन्टरमा, बट यहाँ चाहिँ केही पनि छैन कि तपाईँको यता साइडतिर रहेको छ है, बट टेल लाइट चाहिँ छ है तपाईँको। अनि यहाँ इन्डिकेटर अल एलइडीमा। Then अब यताबाट हेर्नुहोस्, machine cut alloy wheel, looks beautiful, sporty exhaust है अगेन। र again this side also you will get the FI को ब्याजिङ पनि आएको छ। यहाँ हेर्नुहोस् एफआई फ्युल इन्जेक्सन सिस्टम। अनि तपाईँको यो जुम अगेन है ब्युटिफुल। र हुन त यसको कलरहरू थुप्रै छ, बट येल्लो कलर अलिकति डिफ्रेन्ट छ है। मैले चाहिँ अहिलेसम्म येल्लो कलरको चाहिँ कुनै पनि बाइक त त्यो स्कुटरको भिडियो हालेको थिएन कि। सो लुक्स रियली नाइस है त। र लुक्स चाहिँ मान्नै पर्छ कि यार, if I'm not रङ है, मैले चाहिँ जति पनि स्कुटरहरूको भिडियोहरू बनाएँ होइन, सबैभन्दा एकदम I catching stylish looks चाहिँ मलाई चाहिँ जुम 125 आर लाग्छ कि, ब्युटिफुल है त। फिचरदेखि लिएर टेक्नोलोजी अनि प्राइस पनि एकदम एग्रेसिभ छ कि। 125 सीसीमा यतिको फिचर दिएर पनि यसको प्राइस यति अफोर्डेबल छ कि अनबिलिभेबल है। हुन त तपाईँ फेरि साथीहरूले होइन के भएको आजकल नेपालीहरूलाई पनि 3,10,000 पनि सस्तो भन्ला है। मैले भन्न खोजेको कम्पेयर टु के तपाईँले अरू पनि होइन 125 सीसीको अरू अरू स्कुटर हेर्नुहोस् न त, एन्टर्क हेर्नुहोस्, यामा हेर्नुहोस्, हन्डा हेर्नुहोस् है, तिनीहरूको 3,30,000, 3,32,000 होइन, 3,25,000 पर्छ। बट यसमा जति फिचर पनि त्यसमा छैन कि, एकदम क्रिटिसाइज गरेर होइन, एकदम अनेस्ट कुरा भनेको के। बट हिरोले तपाईँलाई जुन फिचर दिएको छ, जुन प्राइस दिएको छ, अनबिलिभेबल है। ए बाई the यसको प्राइस चाहिँ तपाईँको अहिले चाहिँ 3,09,900 रहेको छ। फेस्टिभल अफर पनि रहेको छ यो तिहार र छठसम्म। I think यसमा तपाईँको चाहिँ मिनिमम 7,000 चाहिँ 7,000 8,000 चाहिँ पक्का पर्छ। त्यसपछि अप टु I think तपाईँले होइन 5 लाखसम्म यसको चाहिँ स्क्रैचबाट चाहिँ पर्ने चान्स चाहिँ रहेको छ है। बट ठिक छ, 3,10,000 it's very reasonable price compare to अरू एन्टर्क अनि रेजेटार अनि तपाईँको होइन हन्डाहरूको हेरेर प्राइस एकदम अफोर्डेबल रहेछ। बाई the हामीसँग एक्सचेन्ज पनि छ, फाइनेन्स पनि छ होइन। तपाईँले I think minimum 40-50% down payment गरेर पनि यो चाहिँ लान सक्नुहुन्छ है। र फाइनेन्स र अफरहरूको बारेमा डेफिनेटली बुझ्नको लागि चाहिँ हाम्रो चितवनको नारघाटमा रहेको हिरोको सोरुममा भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल दिन्छु होइन, मोबाइल नम्बर लोकेसन दिन्छु, तपाईँले कल गरेर पनि सबै कुरा चाहिँ डिटेलमा बुझ्न सक्नुहुन्छ। अदरवाइज हाम्रो सोरुममा आउनुहोस् होइन, यसको टेस्ट राइड लिनुहोस्, फिजिकली तपाईँले टच गर्नुहोस्, हेर्नुहोस् होइन कस्तो छ है त। इन्जिनको बारेमा भनिदिन्छु अनि त्यसपछि अरू स्पेक्सको बारेमा भनौँला। र यहाँ हेर्नुहोस् यो फुल एल्युमिनियम है, क्या क्वालिटी छ यार। Then तपाईँको side stand, cutter feature, central stand awesome है त। किक स्टार्ट पनि आउँछ। र यो चाहिँ हाम्रो जुम 125 र तपाईँको एक्चुअल इन्जिन साइज चाहिँ 124.6 सीसीको एफआई एयरकुल इन्जिन हो, BS6 of course हुने नै भयो। अनि त्यसपछि यसमा चाहिँ तपाईँको सिङ्गल सिलिन्डर 4 स्ट्रोक 2 भल्भवाला इन्जिन आउँछ। पावर भन्नुपर्दा 9.8 एचपीको पावर र 10.4 न्युटन मिटरको टर्क आउँछ। टप स्पिड भनेको चाहिँ यसको तपाईँको हरेक तपाईँको 95सम्म चाहिँ मजासँग लान सक्नुहुन्छ होइन। अनि त्यसपछि यो चाहिँ अब सेगमेन्टमै अलिकति फास्टेस्ट स्कुटर भनेर चाहिँ हिरोले यसलाई प्रमोट गरिरहेको छ। मतलब यो चाहिँ 0 to 60 achieve चाहिँ मात्र 7.6 सेकेन्डमा गर्छ अरे क्या। That's really कुल भन्छ है तपाईँको है। र त्यसपछि फ्युल ट्याङ्कको कुरा गरौँ एकचोटि। फ्युल ट्याङ्क चाहिँ यसको चाहिँ एक्सटर्नल रहेको छ। यो चाहिँ एकदम राम्रो कुरा है तपाईँको चाहिँ होइन, अरू स्कुटर जस्तै फ्युलहरू हाल्नको लागि तपाईँले पुरै झरेर सिटहरू ओपन गरिरहनु पर्दैन कि, मात्र तपाईँले होइन त्यो यहाँबाट प्रेस गरेर तपाईँले चाहिँ फ्युल तपाईँले ओपन गर्न सक्नुहुन्छ, if I'm not wrong. ल हेर्नुहोस्। र सबैभन्दा बेस्ट के छ भन्दाखेरि यदि तपाईँले यो फ्युल क्याप लाउन बन्द बिर्सिनु भयो र यतिकै स्टार्ट गरेर जानुभयो भने तपाईँको चाहिँ स्कुटर चाहिँ यसरी बज गरिरहन्छ कि, देख्नुभयो। यसको मतलब कि तपाईँले चाहिँ यो फ्युल लिड तपाईँले ओपन गर्नु भएको छ भनेर चाहिँ इन्डिकेटर दिन्छ कि। Very good job, smart feature भन्नुपर्छ, वेल डन हिरो है। र ठिक छ, फ्युलको त कुरा भनिहालेँ, तपाईँले यसमा 5 लिटर फ्युल रिफिल गर्न सक्नुहुन्छ। अलिकति स्कुटरको जुन यो लुक्स अनि यो जुन डिजाइन आएको छ यो अनुसार त कम्ती पनि 7-8 लिटर हुनुपर्ने हो जस्तो लाग्छ के अरे है। एनिवे, र टेल लाइट हेर्नुहोस् है, तपाईँको ब्रेक लाइट चाहिँ यही रहेको छ, टेल लाइटहरू, यो चाहिँ इन्डिकेटर है। हेर्नु बाई the यो चाहिँ तपाईँको सिक्वेन्सियल एलइडी हेडलाइट है, जुन यो अलिकति इलेक्ट्रिक गाडीहरू अनि अलिकति एक्सपेन्सिभ कार हुन्छ नि, लाइक आउडी अनि मर्सिडिजहरू, त्यसमा जुन तपाईँको यो सिक्वेन्सियल एलइडी हेडलाइट दिन्छ नि त्यो पनि दिएको छ। र बाई the यो पनि तपाईँको 125 सीसीको सेगमेन्टमा सबैभन्दा फर्स्ट टाइम यस्तो चाहिँ हिरोले चाहिँ जुन लाइट दिएको छ एकदम ब्युटिफुल। यसो फ्रन्टमा पनि छ है, let me check, ल हेर्नुहोस् फ्रन्टमा पनि डेमा चाहिँ अलिकति देख्दैन, बट नाइटमा चाहिँ this one looks so damn gorgeous है त। ठिक छ, र माइलेजको कुरा गरौँ। र माइलेज भन्नुपर्दा यसको चाहिँ तपाईँको कम्पनी क्लेम अनुसार 45 to 50 रहेको छ। डेफिनेटली 125 सीसीको BS6 FI engine हो होइन, तपाईँको चाहिँ राइडिङ स्टाइल अनुसार माइलेज पनि क्यारी गर्छ, भ्यारी पर्छ है। बट त्यही हो 50 अराउन्डको माइलेज तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ। अब यसको ओभरअल वेटको कुरा गर्नुपर्दा 125 सीसीको स्कुटर भए तापनि तपाईँको वेट भनेको चाहिँ जस्ट 120 केजी रहेको छ, निकै नै लाइट वेट छ। I don't know 14 इन्चको एलोय यत्रो बिग बिग टायर दिएर पनि हिरोले चाहिँ आफ्नो वेट चाहिँ कसरी रिड्युस गर्यो, यो चाहिँ म्याजिकै भन्नुपर्छ है त। ठिक छ, लाइट वेट भएपछि तपाईँको ट्राफिकतिर यताउता ओभर खाल्टोतिर चलाउनु पनि निकै नै तपाईँलाई हल्का हुन्छ, लाइट हुन्छ है। ठिक छ, एक्सेलरेसन पनि राम्रो हुन्छ क्या है। र स्कुटर भनेपछि अलिकति लेडिजहरूले चलाउनु त उहाँलाई चाहिँ अलिकति गह्रौँको स्कुटरहरू चलाउनु अलिकति गाह्रो हुन्छ कि, लाइट वेट भएपछि डेफिनेटली त्यसले पक्का पनि बेनिफिट त हुनेछ। र ग्राउन्ड क्लियरेन्स कुरा गर्नुपर्दा यो चाहिँ सेगमेन्टमै सबैभन्दा राम्रो ग्राउन्ड हुन्छ है। ग्राउन्ड क्लियरेन्स चाहिँ 164 mmको ग्राउन्ड क्लियरेन्स आउँछ, जुन चाहिँ नेपाली रोडको हिसाबले एकदमै एकदमै डिसेन्ट रहेको छ। एन्टरहरूको होइन तपाईँको ग्राउन्ड क्लियरेन्स चाहिँ त्यही 150 155 हुन्छ, तिनीहरूभन्दा त यिनीहरूको चाहिँ अलिक राम्रो छ है त। ठिक छ, अब सिटको हात कुरा गर्नुपर्दा सिङ्गल सिट आउँछ, निकै नै वाइड रहेको छ, 777 mmको सिट हाइट रहेको छ, 5.3, 5.4, 5.5 यतिको हाइट हुनेहरूले पनि यो स्कुटर चाहिँ मजासँग चलाउन सक्नुहुन्छ है त। र बुट स्पेसको अघि मैले भनेको है, बुट स्पेस एकचोटि देखाइदिएँ। बुट स्पेस चाहिँ तपाईँले यहीँबाट ओपन गर्नुपर्छ if I'm not wrong है। ल यहाँबाट चाबी घुमाएर है, मलाई चाहिँ अलिक ठ्याक्कै अप्ठ्यारो लाग्छ क्या यो। ओहो ल एकचोटि अगेन है ट्राई गरौँ। फर्स्ट टचमा त तपाईँको भएन, this is the second time, yes here we go. Alright guys, this is our all boot space, निकै नै होइन डिप रहेको छ। र बुट स्पेस चाहिँ तपाईँको रहेको छ 17 लिटरको है, र 17 लिटर भनेको डिसेन्ट रहेको छ। र let me clear guys है, क्लियर गरिदिउँ। यो चाहिँ हाम्रो स्पोर्टी क्याटेगोरीको स्कुटर हो, त्यही भएर अलिकति बुट स्पेस चाहिँ होइन अलिकति अलि धेरै छैन, बट 17 लिटर भनेको डिसेन्ट रहेको छ। यहाँ तपाईँले एलइडी लाइटहरू दिन्छ, अनि अरू के छ टुल किटहरू दिएको छ, that's it है। र ठिक छ, अनि तपाईँको यो सिटको हेर्नुहोस्, कुसन राम्रो छ, ब्युटिफुल है, तपाईँको लेदर सिट आउँछ, राम्रो चाहिँ। र बाई the way तपाईँको चाहिँ यहाँ पनि छ नि त है, दुईवटा ग्लोभ बक्स भन्नुहोस् के भन्नुहोस् है, यहाँ पनि तपाईँले सामानहरू केही राख्न सक्नुहुन्छ। र यहाँ तपाईँको युएसबी चार्जिङ पोर्ट पनि हुनुपर्ने हो, यहाँ छ। यो तपाईँको लेफ्ट साइडमा चाहिँ युएसबी चार्जिङ पोर्ट पनि छ, यस्तो है, यस्तो यस्तो हुन्छ। तपाईँले अलिकति वास गर्दा चाहिँ केयर गर्नु है, यो चाहिँ तपाईँको लक हुनुपर्छ है, नत्र भए तपाईँको युएसबी चार्जिङ पोर्टमा चाहिँ पानी जाएर खतरा जाने रहेछ है। र I think जहाँसम्म मलाई लाग्छ यसमा है, यो स्क्रुहरू खोलेर I think यो तपाईँले रिमुभ गर्न पनि सक्नुहुन्छ कि यदि तपाईँलाई चाहिँदैन भने। यो हटायो भने त झन् तपाईँको स्पेस त झन् ठुलो हुन्छ है। र यहाँको बुट स्पेस फ्लोर मोड पनि डिसेन्ट छ है, त्यस्तो विधि लास्टै ह्युज छैन है। धेरै साथीहरूले फेरि ग्यासको सिलिन्डर अट्ला भन्लाई त्यो चाहिँ अट्दैन है, त्यस्तो लास्टै ठुलो छैन। अनि यहाँ सामानहरू छ है, ठिक छ है त। र डिसेन्ट भन्नुपर्छ, एकदम प्रिमियम भन्नुपर्छ है। र एकचोटि सबभन्दा मलाई मन परेको यसको चाहिँ यसको रह्यो हेर्नुहोस् न, वाह यार, ज्याफर होइन टायर दिएको छ एमआरएफको। मैले भनिहालेँ नि यस्तो राम्रो टायर दिएको छ कि let me check the size है। तपाईँलाई यसमा फ्रन्टमा 110 सेक्सनको टायर दिएको छ यार। यतिको भनेको टायर भनेको तपाईँको चाहिँ आजकल बाइकमा पनि आउँदैन कि, 150 सीसीको बाइकमा पनि आउँदैन कि, वाइट टायर दिएको छ। र सेगमेन्टमै सबभन्दा राम्रो 14 इन्चको एलोय व्हील दिएको छ, प्याटल डिस्क ब्रेक दिएको छ, 130 mm समथिङको चाहिँ हुन्छ क्या है प्याटल डिस्क ब्रेक। यसमा चाहिँ तपाईँको आइबिएस टेक्नोलोजी पनि आउँछ है, इन्टिग्रेटेड ब्रेकिङ सिस्टम, मतलब पछाडिको ब्रेक हान्दा अगाडिको पछाडिको सबै लाग्छ। बेब्रीको एकदम प्रिमियम सेगमेन्टको ब्रेक क्लिपर, दुईवटा पिस्टन, टेलिस्कोप सस्पेन्सन। अनि तपाईँको फ्रन्ट हेर्नुहोस् डुअल टोन फिनिसमा येल्लो एन्ड ब्ल्याक कलरमा मिक्स र टायर चाहिँ एकदम बल्की छ क्या, मान्नै पर्छ है। र तपाईँको अगेन यसलाई कसले बिर्सिन सक्छ यार, beautiful aggressive looking LED DRL, यो चाहिँ तपाईँको डिआरएल हो होइन, Day time running light, अनि दुईवटा प्रोजेक्टर हेडलाइट। वा यार गर्जियस छैन त, बबाल। अगेन हिरोको यहाँ ब्याजिङ आएको छ 125 हेयर। ल sequential LED light once again है। ल ठिक छ। र पछाडिको टायर पनि रहेको छ यो। यो चाहिँ तपाईँको 14 इन्चको डायमन्ड कट हो नि। फेरि डायमन्ड कट भनेको चाहिँ तपाईँको हेर्नु न एलो विलकै कस्तो अलिकति प्रिमियम छ क्या। डायमन्ड कट भनेको यहाँ तपाईँले हल्का डायमन्ड कट, मेसिन कट के के पनि भन्दो रहेछ है। अलिकति प्रिमियम छ कि, दामी है। That's it. पछाडिको टायरको कुरा गरौँ। अगेन एमआरएफको टायर आएको छ, 120 सेक्सनको टायर आउँछ, 14 इन्चको एलो will, diamond cut फिनिसमा है, राम्रो छ। र डिस्क ब्रेक आउँदैन यसमा, पछाडि चाहिँ तपाईँलाई ड्रम ब्रेक दिन्छ। यता हेर्नुहोस्, 130 mm समथिङको ड्रम ब्रेक दिन्छ र सिङ्गल एउटा यो दिन्छ सस्पेन्सन स्प्रिङवाला, किक स्टार्ट पनि दिएको छ है। र एकदम राम्रो छ कि। र तपाईँको यो क्वालिटी चाहिँ होइन साइनिङ म्याट ब्ल्याक युज गरेको छ, ठिक छ, डिसेन्ट रहेको छ है। यहाँ तपाईँको नम्बर लिन आउँछ, टायरहरू पनि ठुलो दिएको छ। अब के छ कुरो भन्दाखेरि यसको इन्स्ट्रुमेन्ट कन्सोल पनि एकचोटि हेरिदिनु हो कि तपाईँले यसमा चाहिँ डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल दिएको छ क्या, एकदम ब्राइट छ है। र ह्यान्डल तपाईँले देख्नुभयो होला, यहाँबाट चाहिँ यस्तो भ्यू आउँछ है। स्विच क्वालिटी पनि राम्रो छ, हर्न पनि डिसेन्ट रहेको छ, मिरर फिटनेस पनि क्युट रहेको छ। यहाँ आइगो असिस्ट पनि आउँछ है। बेसिकली आइगो असिस्ट भन्दा चाहिँ तपाईँले होइन कतै स्कुटर लिएर जानुभयो, कतै यता ट्राफिकतिर रोक्नु पऱ्यो अथवा साथीहरूसँग रोकेर गफ गर्नुभयो भने चाहिँ तपाईँको स्कुटर यतिकै चालु अनै छ भने चाहिँ होइन एकछिनपछि लाइक 6 सेकेन्डपछि तपाईँको स्कुटर इन्जिन चाहिँ अफ हुन्छ र त्यो अगेन स्टार्ट गर्न चाहिँ तपाईँले यो दबायो भने चाहिँ तपाईँको स्कुटर चाहिँ अटोमेटिक अन हुन्छ कि। बेसिकली तपाईँको पेट्रोललाई वेस्ट हुन दिँदैन, इन्जिनलाई कट अफ गरिदिन्छ भने है। ठिक छ, यो तपाईँको सेल्फ स्टार्ट रहेको छ होइन। इन्जिन कट अफ स्विच चाहिँ दिनुपर्ने कि इन्जिन किल स्विच दिनुपर्ने है। यो हाई बिम लो बिम हर्नहरू भइहाल्यो। अनि यहाँ हिरोको ब्याजिङ आएको छ क्रोममा, mode and set button beautiful, तपाईँलाई ब्ल्याक एन्ड व्हाइटमा टिएफटी। र यस्तो तपाईँको घाममा डाइरेक्ट घाममा पनि हेर्नु कस्तो राम्रो स्क्रिनको भिजिबिलिटी है। फ्युल इन्डिकेटर दिएको छ, स्पिडोमिटर टाइम दिएको छ, अनि ट्रिप 1 ट्रिप मिटरहरू कताबाट चलाउने हो यार यहाँबाट है। अनि तपाईँ यसो एभरेजमा कति गुड्यो टाइमहरू दिएको छ। यो हिरोको स्कुटर र बाइकमै सधैँ डेट पनि दिन्छ कि तपाईँको डेट कुन हो त्यो पनि दिएको छ क्या, त्यो अरू कुनैमा हुँदैन डेटहरू है। यसमा तपाईँको हेर्नु न एभरेज टाइमहरू अनि डेटहरू पनि देखाउँछ कि जस्तै आज चाहिँ यो हुन त यो सेट भएको छैन होला होइन, तपाईँको जनवरी 5 थर्सडे पनि भनेको छ कि, देख्नुभयो। अनि कति रेन्ज होइन, रियल रेन्जहरू अनि किलोमिटर पर लिटरको रेन्जहरू अनि blah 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 so many things दिन्छ है। ब्लुटुथ कनेक्टिभिटी छ कि छैन यार, let me check guys है। No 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 no, Bluetooth connectivity छैन, सर्भिस रिमाइन्डर पनि दिएको रहेछ त। So alright guys, that's all होइन। डेफिनेटली भन्नुपर्दा स्कुटरमा चाहिँ चाहिने जति फिचरहरूदेखि लिएर तपाईँलाई सेगमेन्टमै फर्स्ट होइन धेरै कुराहरू दिएको छ र लुक्स एकदम राम्रो छ। हुन त यो अलरेडी नेपालमा यति धेरै सेल भइसकेको छ होइन, लन्च भएको केही दिनमा तपाईँले चाहिँ रोड रोडमा बाटो बाटोमा चाहिँ हाम्रो यो जुम स्कुटर चाहिँ देख्न सक्नुहुन्छ है। ब्ल्याक, ग्रे अनि रेड कलरहरूमा एभाइलेबल छ, ब्लू कलरहरूमा होइन। अनि कुन कलर तपाईँलाई मनपर्छ सोरुममा आउनुहोस्, हेर्नुहोस् होइन, लानुहोस्। र स्पेसली मलाई चाहिँ रेड एन्ड यो येल्लो चाहिँ एकदम I catching देखेको छ है त। स्पेसली यो येल्लोमा चाहिँ मैले सितिमिति अहिलेसम्म चाहिँ maybe this is the first time है येल्लोको चाहिँ मैले हालेको छु है त। सो अलराइट गाइस, यो थियो हाम्रो जुम। र यसको इन्जिन क्यारेक्टरको कुरा गर्नुपर्दा होइन, इन्जिन चाहिँ तपाईँको सुरुमा इनिसियल चाहिँ अलिक बिस्तारै आउँछ, पावर एक्कासी आउँदैन, बट मिडमा चाहिँ यसको राम्रो पिकअप रहेको छ है। अनि यो वाइड टायर र 14 इन्चको एलोइले गर्दा तपाईँको स्टेबिलिटी एकदम राम्रो रहेको छ। विशेष गरी तपाईँले अफरोडिङहरूमा जाँदाखेरि होइन तपाईँको यो 14 इन्चको एलोइले गर्दा चाहिँ तपाईँलाई चाहिँ त्यो खाल्टोहरू चाहिँ सजिलैसँग पार हुन्छ है। र यो तपाईँलाई 110 र 120 सेक्सनको जुन यो बिग चङ्की टायर दिएको छ, जसले गर्दा तपाईँको स्टेबिलिटी कि हाई स्पिडमा स्टेबिलिटी चाहिँ निकै नै निकै नै राम्रो हुन्छ, एउटा कन्फिडेन्स दिनेवाला हुन्छ क्या है। सो निकै नै राम्रो रहेको छ र सेफ्टीको हिसाबले त्यही हो, एबिएस ब्रेक दिएको भए चाहिँ गजब हुने थियो है त। चलो गाइज that's all होइन, यो थियो हाम्रो अल न्यू जुम 125R र ब्युटिफुल येलो कलरमा स्कुटर। तपाईँलाई कस्तो लाग्यो यसको राइड रिभ्यू भिडियो होइन अनि टेस्ट राइड लिने भए हाम्रो सोरुममा आउनु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु र भिडियो तपाईँलाई मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thanks for watching, bye bye, take care, see you in the next video.